सबैलाई जय मसीह। Happy Palm Sunday. प्रभुलाई महिमा होस् है। र आज हामी पाम सन्डेमा छौँ र 2026 को पाम सन्डे हाम्रो लागि आशिषित भएको छ। मैले यसो हेर्दै थिएँ, धेरै जग्गामा नानीहरूले है पाम खजुरको पातहरू लिएर परमेश्वरलाई प्रशंसा गरिरहेको। आज चर्चमा पस्दा पस्दै पनि नानीहरूले प्रभुको प्रशंसा गरिरहेको देख्दा खुसी लागेको छ। अनि विशेष गरेर हाम्रा जति पनि सन्डे स्कुलमा खटिराख्नुभएका हाम्रो टिचर्सहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद भन्छौँ। कतिचोटि यो कुराहरू गर्नु सजिलो हुँदैन। म आफैले पनि सन्डे स्कुल चलाएको हो। अनि नानीहरूलाई लिएर होसन्ना भन्दै सडकहरूमा गीत गाउँदाखेरि धेरैवटा व्यवहारिक कामहरू गर्नुपर्छ। तर विशेष तपाईँहरूले नानीहरूलाई जुन प्रकारको खुसीमा, आनन्दमा, रमाहटमा जिउन दिइराख्नु भएको छ, अनि मलाई लाग्छ यसले पनि हाम्रो सेकेन्ड थर्ड जेनेरेसनलाई तयार गरिराखेको छ। आमेन। प्रभुलाई धन्यवाद होस्। र आज पाम सन्डेमा मैले ल्याउनु पर्ने वचन सायद मलाई लाग्छ तपाईँहरूले बुझ्नुभएको छ, आज पाम सन्डेको म्यासेज नै आउँछ भनेर। म निश्चय पनि पाम सन्डेकै म्यासेज म ल्याउँछु। त साथसाथमा पवित्र परमेश्वरको आत्माले मलाई केही कुराहरू मेरो मनमा हालिदिनु भयो, अनि त्यो कुरा पनि म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। जस्तै हामी यो पाम सन्डेमा छौँ, तपाईँलाई थाहा छ यो बाइबलको एक दुईवटा खण्ड मेरो मनमा अघि आराधना गर्दै गर्दा आएको छ, अनि म त्यो भाग यसो पढ्नु मन परेको छ। तपाईँले मत्तीको 18 अध्यायमा तपाईँ जानुभयो भने यहाँनिर नानीहरूको बारेमा, बालकहरूको बारेमा प्रभुले भन्नुभएको कुरा मेरो मनमा याद आयो है। म त्यो भाग पढ्दैछु है त। त्यही घडी चेलाहरू येशू कहाँ यसो भन्दै आए, स्वर्गको राज्यमा सबैभन्दा ठुलो को हो? अनि उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर त्यसलाई तिनीहरूका माझमा राख्नुभयो र भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना बालकहरू जस्ता भएनौ भने कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। आमेन। यहाँ प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ बदलिनुपर्छ। चेलाहरूलाई प्रभुले भन्नुभयो तिमीहरू बदलिनुपर्छ अनि सानो बालक जस्तै हुनुपर्छ। निश्चय पनि हामी शरीरमा त बालकहरू हुन सक्दैनौँ, तर उनीहरूको सोझोपना अनि उनीहरूको नम्रतालाई चाहिँ हामीले धारण गर्नुपर्छ। आमेन। नानीहरूमा जुन नम्रता छ तपाईँलाई थाहा छ नि, उनीहरूको सोझोपना छ। अनि सायद संसारमा बालकहरूलाई मन नपराउने, सङ्गीत मन नपराउने, फुल नमन पराउने सायद मान्छे छैन होला है। अनि मलाई लाग्छ यो तिनवटा कुरा सबै मान्छेले नै मन पराउँछ होइन। कतिलाई कविता मनपर्छ, कतिलाई कथा मनपर्छ, तर पनि साहित्य चाहिँ मनपर्छ। हेर्नुहोस् है, त्यसरी नै बालक मन नपराउने मान्छे सायद बिरलै छ। मैले कठोरभन्दा कठोर, एकदमै कडा मान्छेले पनि नानीलाई चाहिँ बोकेको देखेको छु है। एकदमै नानी भनेपछि चाहिँ सबैको मन पग्लिँदो रहेछ। अनि प्रभुले पनि भन्नुभयो तिमीहरू चाहिँ बदलिएर चाहिँ यो नानी जस्तै हुन। अनि परमेश्वर आजको पाम सन्डेमा हामीलाई के भन्दै हुनुहुन्छ, तपाईँ अनि मेरो जीवनमा आउनुपर्ने नम्रता परमेश्वर चाहनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टलाई हेर्दा पनि उहाँले स्वर्ग नै छोडेर हाम्रो लागि आउनुभयो। अनि जस्तै अब भोलिदेखि उता प्यासन विक हामी भन्छौँ होइन, एउटा प्रभु येशू ख्रीष्टको कष्टको समयलाई हामी वर्णन गर्ने, पढ्ने समय हो। म तपाईँलाई एन्करेज गर्छु, यो विकमा तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नाबाट येशू ख्रीष्टको क्रुसीकरणको कुरा, उहाँको बौरी उठाइको कुरालाई पढ्नुहोस्। यो प्यासन विक हो। तपाईँलाई थाहा छ लेन्ट पनि भन्छ, कतिले 40 दिनसम्म उनीहरू उपवास प्रार्थनाहरू गर्ने गर्छ। सबैजना बस्नै पर्छ भन्ने छैन, तर उनीहरूले यो समयहरूमा विशेष है प्रभुको कष्टहरूलाई पनि मनन गरिराखेको समय छ है। अनि यो प्यासन विकमा पनि हामी बसिरहेछौँ। अनि अघि आफ्नो प्रभुको छोराले हामीलाई सजिलो प्रकारले, कति राम्रो प्रकारले बताइदिनु भयो एक एकवटा दिनलाई लिएर। अनि हामी यसो मनन गरौँ, यो विकमा हामी मनन गरौँ कि प्रभु चाहिँ तपाईँ अनि मेरो लागि कसरी उहाँ नम्र भएर आउनुभयो है। यो कुरालाई चाहिँ हामी याद गरौँ। यशायाको एउटा वचन मेरो मनमा जे जे याद आयो त्यो वचनलाई म तपाईँहरूको अगाडि पढ्दै जान्छु है त। यशायाको 57 को 15 पद पनि मलाई याद आयो। यहाँनिर यसो लेखेको छ, सनातनदेखि सनातनसम्म विराजमान हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु औ नम्रहरूको मन र चूर्ण हृदय भएकाहरूको हृदयलाई जागृत गराउन म नम्र र चूर्ण मन भएकोसँग पनि बस्दछु। यहाँ प्रभुले भन्नुहुन्छ, म चाहिँ यस्तो मान्छेको हृदयमा बस्दछु जसको हृदय चाहिँ नम्र छ अनि चूर्ण छ। अघि भाइ छिरिङले पनि हामीलाई त्यो ब्रोकननेस, त्यो चूर्णताको कुरा गर्दै थियो है। तपाईँलाई थाहा छ, चूर्णताबाट, नम्रताबाट, फुटेको अवस्थाबाट जब हामी परमेश्वरलाई आराधना गर्छौँ, परमेश्वरले हाम्रो आराधना ग्रहण गर्नुहुन्छ। अनि यस्तो व्यक्तिलाई चाहिँ प्रभुले यहाँ खोजिराख्नु भएको छ। अनि यस्तो व्यक्तिलाई चाहिँ प्रभुले भन्नुहुन्छ, म जागृत गर्छु, ल म रिभाइभ गर्छु, होइन? अनि नम्र र चूर्ण मन भएकोसँग पनि बस्दछु। यस कारण एउटा ह्युमिलिटी, परमेश्वरको नम्रतामा हामी जब जिउँदछौँ, हामीसँग परमेश्वर बास बस्नुहुन्छ, रहनुहुन्छ। अनि जब तपाईँसँग परमेश्वर रहनुहुन्छ भने तपाईँ परमेश्वरको लागि एउटा असाधारण व्यक्ति बन्न सक्नुहुन्छ है। प्रभुलाई धन्यवाद होस् है। यसकारण हामी प्रभुलाई महिमा दिउँ। आज खजुर आइतबार, हामी आजको दिन खजुर हल्लाउने दिन हो। वास्तवमा अनि नानीहरूले खजुर हल्लाउँदै गर्दा पनि रमाइलो लाग्छ है। अनि अघि हामीले बुझ्यौँ होसन्ना है, परमेश्वर तपाईँले मलाई बचाउनुहोस् है, परमेश्वर तपाईँ मेरो उद्धारक हुनुहुन्छ है। अनि यो वचन चाहिँ कहाँबाट आएको रहेछ भन्दा चाहिँ भजनको 118:25बाट आएको रहेछ। भजन 118:25मा तपाईँ जानुभयो भनेदेखि चाहिँ यो वचन चाहिँ त्यहाँनिर तपाईँले पाउनुहुन्छ। भजन 118:25 पदमा यसो भनेको छ, हे परमप्रभु, हामी आग्रहपूर्वक बिन्ती गर्दछौँ, अब उद्धार गर्नुहोस्। हे परमप्रभु, हामी आग्रहपूर्वक बिन्ती गर्दछौँ, अब सुदिन पठाइदिनुहोस् है। परमप्रभुको नाउँमा आउने धन्यको हो, हामीले तिमीहरूलाई परमप्रभुको भवनैबाट आशीर्वाद दिएका छौँ। यहाँनिर यो वचन, यो जुन चाहिँ होसन्ना, होजन्ना भन्ने जुन शब्द छ, हिब्रू शब्द, अनि यसले चाहिँ हामीलाई के बताउँछ, अब उद्धार गर्नुहोस् है परमेश्वर, तपाईँले मलाई बचाउनुहोस्, मेरो जीवनमा सुदिन फर्काइदिनुहोस्। तपाईँले त्यति बेलाको हिस्टोरिकल ब्याकग्राउन्डलाई तपाईँले हेर्नुभयो भने जिउजहरू, यहुदीहरू चाहिँ रोमी शासनको अधीनमा थियो उनीहरू। अनि धेरैचोटि उनीहरूले बेसी ट्याक्स तिर्नु पर्थ्यो अनि उनीहरूलाई धेरै गाह्रो थियो, धेरै कुराहरू उनीहरूले खुलेर गर्नु सक्दैन थियो। उनीहरूको लागि नेमसेक किङ्सहरू राखेको थियो, तर उनीहरू सबै चाहिँ राजा उता रोमको सिजरको अधीनमा बसेर काम गर्नु पर्थ्यो। अनि धेरैचोटि उनीहरूलाई गाह्रो थियो, सजिलो थिएन। अनि हामी पाउँछौँ कि हामी ज्युज हिस्ट्रीलाई हेर्नुभयो भनेदेखि चाहिँ त्यति बेला धेरैवटा झुन्डहरू निस्के, जसमा बरब्बा पनि छ, तपाईँलाई थाहा छ, जसले चाहिँ रोम सरकारको विरोध गरेका थिए है। कारण उनीहरूले ज्युजको जुन आइडेन्टिटी छ त्यो चिनारीमा चाहिँ उनीहरूले आफ्नो संस्कृति पनि हालिराखेको थियो। अनि तपाईँलाई थाहा छ, ज्युज चाहिँ यस्तो खालको जाति हो जसले आफ्नो संस्कृति, आफ्नो कुराहरूमा चाहिँ कहिले पनि सम्झौता गर्दैन, उनीहरूले कहिले पनि कम्प्रोमाइज गर्दैन। तर धेरैचोटि उनीहरूलाई गाह्रो भइराखेको थियो। अनि एक प्रकारले सेभ मी, हे परमेश्वर हामीलाई बचाउनुहोस्, हामीलाई छुटकारा गर्नुहोस् भनेको चाहिँ लिटरली पनि उनीहरूले चाहिँ रोम सरकारबाट चाहिँ छुटकारा खोजिराखेको थियो। उनीहरूले एउटा मसाया है पर्खिराखेको थियो है, तपाईँलाई थाहा छ। अनि हाम्रो मसाया येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि नै तपाईँ मेरो लागि आइसक्नु भएको छ। कोही कोही बेला यस्तो सोच्छु, यहुदीहरूले है प्रभु येशू ख्रीष्टलाई शरीरमै देखे पनि त्यति बेलाको समयको फरिसी सदुकीले येशू ख्रीष्टलाई चिन्न सकेन। आज उनीहरूले चिन्न नसकेको कारणले गर्दा त्यो अनुग्रह, त्यो दया, त्यो प्रेम आज अन्य जातिहरूमा आयो। अनि त्यो अन्य जातिहरूमा आज तपाईँ पनि म छौँ। अनि परमेश्वर येशू ख्रीष्टको अनुग्रहद्वारा आज हामीलाई आत्मिक यहुदी बनाउनु भयो। आमेन। हामी स्पिरिचुअल जिउजहरू छौँ। भन्नुको मतलब फेरि पुरानो नियम मान्नुपर्छ भन्ने छैन, तर हाम्रो जीवनमा चाहिँ न्यू टेस्टामेन्टमा नै येशू ख्रीष्टले हामीलाई आत्मिक तौरले चाहिँ गलातीको 3 अध्यायमा जानुभयो भने अब्राहमसँगै परमेश्वरले आशिष दिनुभएको छ। कस्तो गहिरो कुराहरू छ है। यसकारण हामी प्रभुलाई धन्यवाद मानौँ। र आजको दिनमा विशेष यो पाम सन्डेलाई हामी विचार गर्दै गर्दाखेरि हामीले हाम्रा नानीहरूलाई, हाम्रो बालकहरूलाई हामी कति केयर गर्छौँ, कति वास्ता गर्छौँ, हाम्रो घरमा भएका, परिवारमा भएका नानीहरूलाई कति वास्ता गर्छौँ है। मलाई खुसी लाग्छ हिजो अस्ति मात्र हाम्रो है सारुन है शरणको नानी अलिकति बिसन्चो थियो, हामीलाई थाहा छ। तब हामी सबै प्रार्थना गऱ्यौँ, परमेश्वरले चङ्गाइ गर्नुभयो। आमेन। हाम्रो परमेश्वरमा हामी धेरै प्रार्थना गरिरहेका छौँ, आज पनि हामी प्रार्थना गर्दैछौँ। अनि मलाई यस्तो लाग्छ हाम्रो परमेश्वर चाहिँ प्रार्थनाको उत्तर दिने प्रभु हुनुहुन्छ, होइन? हाम्रो नानीहरूलाई पनि बचाउने परमेश्वर हुनुहुन्छ, अनि हाम्रो बुढापाकालाई पनि बचाउने परमेश्वर हुनुहुन्छ। उहाँले सबैलाई माया गर्नुहुन्छ है। अनि हामी पाउँछौँ कि जब येशू ख्रीष्ट चाहिँ जब यरूशलेमभित्र प्रवेश गर्नुभयो, त्यति बेला चाहिँ हामी पाउँछौँ कि बेतफागे र बेथानीको नजिक पुग्नु भएपछि चाहिँ त्यहाँका चेलाहरूमा है प्रभुले पठाउनु भयो दुईजनालाई, जाऊ तिमीहरू। अनि के को लागि जानु भन्दाखेरि चाहिँ है हामी पाउँछौँ कि तिमीहरूले चाहिँ एउटा गदैनीको बछेडालाई बाँधेको भेटाउनेछौ, जसमा अझसम्म कोही मानिस चढेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले जकरियाको 9 अध्यायको 9लाई पुरा गर्दै हुनुहुन्थ्यो। अनि कसरी चाहिँ उहाँले त्यो वचनलाई लिटरली फुलफिल है, यसलाई प्रोफेटिक एक्सन भन्छ कतिजनाले, यसलाई चाहिँ कसरी अगमबानी सूचक त्यो वचनलाई पुरा गर्नको लागि उहाँले त्यो कार्य गर्नुभयो है, किन त्यो वचन पुरा हुनुपर्थ्यो। अनि कसरी चाहिँ गदैनीको बछेडामाथि चढेर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेमभित्र उहाँले प्रवेश गर्नुभयो। अनि मैले आज बिहान यसो इन्टरनेटमा गएर हेर्दै थिएँ कि यो गधाले चाहिँ कतिसम्म बोक्दो रहेछ हौ भनेर सोच्दै थिएँ मैले है, कहिले मैले त्यसरी हेरेको थिइनँ। अनि झन्डै उसको वेट भन्दाखेरि चाहिँ 30 to 40% बेसी बोक्दो रहेछ उसको जति वेट छ। अनि कतिचोटि चाहिँ एकदमै वयस्क के भन्दाखेरि जवान गधाले चाहिँ उनीहरूले 200देखि 300सम्म बोक्छ अरे, उनीहरूले त्यति केजीसम्म बोक्नु सक्छ अरे है भनेर त्यहाँ भनेको छक्कै परेँ म। तर सानो जुन बछेडाले चाहिँ कति बोक्छ होला हौ भनेर मैले यसो हेर्दै गर्दाखेरि चाहिँ बछेडाको चाहिँ 4 वर्षको बछेडालाई चाहिँ के पनि बोक्न दिँदैन थियो अरे, कारण उसको करङ चाहिँ डेभलप भएको हुँदैन थियो अरे। त्यस कारण 4 वर्षदेखि उता झन्डै 5 वर्ष 6 वर्षदेखि उताको बछेडाहरूलाई चाहिँ बोक्न दिन्थ्यो अरे। अनि सुरुमा नै उसले नभनेको पनि उसले 50 केजी चाहिँ बोक्थ्यो अरे, 50देखि 60 केजी चाहिँ उसले बोक्थ्यो अरे। मैले यसो सोच्थेँ यीशु प्रभु कति वेट थियो होला भनेर है म सोच्दै थिएँ है। प्रभु पनि त्यो गदैनीको बछेडामाथि चढ्दाखेरि निश्चय है हामी जस्तो धेरै वेट भएको त हुनुहुन्न थियो होला यीशु प्रभु त है, किनभने उहाँ त धेरै वर्क गर्नुहुन्थ्यो, धेरै हिँड्नुहुन्थ्यो है, धेरै उहाँको त बडी त एकदम है एक्सर्साइज भएको बडी नै थियो, कारण उहाँ त हिँडेरै प्रचार गर्नुहुन्थ्यो, हिँडेरै गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि निश्चय उहाँको बडी त एकदमै ठिक थियो होला जस्तो लाग्यो मलाई, त्यो गदैनीको बछेडाले पनि बोक्नु सक्ने क्या है। यसो सोच्नुहोस् न, एकदमै हेभी मान्छेलाई त अब बोक्नु गाह्रो हुन्थ्यो नि त है। तर प्रभुलाई धन्यवाद होस्, उहाँ धेरै हिँड्नुहुन्थ्यो, त्यसले गर्दा उहाँको त्यस्तो वेट थिएन कि जस्तो मलाई लाग्यो है। अनि त्यो बछेडाले प्रभुलाई बोक्न सक्यो, कति ठुलो अनर पायो नि त्यो बछेडाले। यसो सोच्नुहोस् न, अब एनिमल किङडमलाई हेर्नुभयो भनेदेखि कस्तो कस्तो पशु प्राणीहरू छ होइन र भन्नुहोस् त, कति सुन्दर सुन्दर एनिमल्सहरू छ, उनीहरू कसरी पनि प्रभुलाई बोकेको कुरा कहीँ पनि छैन। तर यो गदैनीको यो बछेडाले चाहिँ बोक्नु पायो। हेर्नुहोस् न, अब उसले कस्तो इज्जत पायो, कस्तो अनर पायो कि उसको क्रिएटरलाई, उसलाई सृष्टि गर्ने परमेश्वरलाई उसले बोक्न सक्यो है। अनि आज तपाईँ अनि म पनि सायद हाम्रो जीवनमा हामी विक छौँ होला, साधारण मान्छे छौँ होला, हामीसँग चाहिँ येशू प्रभु हुनुहुन्छ है। आमेन। सायद हामीसँग देखाउने धेरै कुराहरू छैन होला है, सायद हाम्रो जीवनमा त्यस्तो सम्मान पनि छैन होला, तर हामीसँग चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। यदि तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईँको विरुद्धमा को हुन सक्छ? सधैँ याद गर्नुहोस्, प्रभु तपाईँसँग हुनुहुन्छ। अनि जब तपाईँले नम्रतामा प्रभुलाई आफ्नो जीवनमा ग्रहण गर्नुभएको छ होइन, अनि प्रभु मलाई चाहिँ तपाईँको खाँचो छ, तपाईँ आउनुहोस् अनि ममा राज गर्नुहोस् भनेर तपाईँले जब भन्नुहुन्छ, मलाई लाग्छ त्यो चाहिँ सबैभन्दा शक्तिशाली प्रार्थना हो जस्तो लाग्छ मलाई। जुन दिन तपाईँले भन्नुहुन्छ प्रभु आउनुहोस् अनि तपाईँ राज गर्नुहोस् मेरो जीवनमा होइन, मैले कसरी हेर्नुपर्ने, कसरी सुन्नुपर्ने, कसरी बोल्नुपर्ने तपाईँले मलाई सिकाउनुहोस् होइन। जब प्रभु तपाईँको जीवनमा आउनुहुन्छ, उहाँले तपाईँलाई सिकाउनुहुन्छ। अनि प्रभु तपाईँ मेरो जीवनमा आएपछि चाहिँ सम्मान आउँदो रहेछ नि त, अनर आउँदो रहेछ। त्यसको बादमा चाहिँ होसन्ना है, अहिलेको हिसाबले रेड कार्पेट जस्तै, अब त्यति बेला त रेड कार्पेट त भएन, तर हामी पाउँछौँ मान्छेले आफ्नो लुगा खोलेर ओछ्याउनु भनेको त सम्मान दिनु हो नि, इज्जत दिनु हो नि किङलाई, ग्लोरियस किङ, एउटा महिमित राजा, तपाईँ अनि मेरो राजा हुनुहुन्छ है, उहाँलाई हामीले कसरी सम्मान दिँदैछौँ।
तर यदि प्रभु हामीसँग छ भनेदेखि चाहिँ मलाई लाग्छ हामीले खोजेको सम्मान पनि हामी पाउँछौँ, हैन? संसारमा धेरै मान्छे प्रसिद्ध हुन चाहन्छन्, सम्मान खोज्छ, मलाई कसैले इज्जत गरे पनि हुन्थ्यो। सायद मलाई लाग्छ धेरै मान्छेको जीवनमा यो कुरा छ। तर प्रभु येशूलाई जुन दिन तपाईँले ग्रहण गर्नुहुन्छ, अपनाउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई सम्मान गर्नुहुन्छ। आमेन। बाइबलले भन्छ नि, जसले मलाई आदर गर्छ त्यसलाई म पनि आदर गर्छु भन्नुभएको छ। आमेन। जसले मलाई आदर गर्छ त्यसलाई म पनि आदर गर्छु भन्नुभएको छ। यसकारण तपाईँको जीवनबाट परमेश्वरलाई तपाईँले कसरी आदर गर्ने? उनीहरूले त लुगा खोले, वस्त्र खोले, जे छ त्यो राखिदिए है। त परमेश्वरको लागि परमेश्वरलाई कसरी आदर गर्ने? हाम्रो आउनेवाला राजा हुँदैछन् तयार भनेर गीत गाउँछौँ नि है, प्रभु आउँदै हुनुहुन्छ। त त्यो राजाको लागि हामी कसरी आफैलाई तयार गर्दैछौँ? त्यो तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि चाहिँ यो है वचनहरूलाई यसो विचार गर्दै जाँदाखेरि चाहिँ मैले हेर्दै थिएँ, यो यरूशलेममा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ प्रभुले तोडाको उखान पनि भन्नुभएको रहेछ। मैले यसो हेरेँ क्या यो कुरालाई, कन्टेक्स्ट भन्छ नि, अघि पछि के हुँदो रहेछ हेर्दाखेरि मैले यसो चाल पाएँ कि तपाईँ मेरो जीवनमा तपाईँ म तयारी पनि हुनुपर्छ। प्रभु येशू ख्रीष्ट यरूशलेममा प्रवेश गरेको जस्तै प्रभु फेरि पनि दोस्रोचोटि आउँदै हुनुहुन्छ है। पहिला त गदैनीको बछेडामा चढेर आउनुभयो है, नम्र भएर तपाईँ मेरो मुक्तिदाता भएर संसारमा आउनुभयो होइन। एक प्रकारले हेर्दा लुकेर आएको जस्तो प्रकारले आउनुभयो यरूशलेममा होइन, इजरायलीहरूको बिचमा आउनुभयो। तर अब फेरि दोस्रोचोटि ऱ्याप्चरको बादमा प्रभु फेरि आउनुहुन्छ। त्यति बेला चाहिँ उहाँ घोडामा चढेर आउनुहुन्छ है, राजाहरूको महाराजा, प्रभुहरूको महाप्रभु भएर आउनुहुन्छ। आमेन। त्यसको लागि चाहिँ तपाईँ म तयार हुनु परेको छ है। बाइबलको एक दुईवटा खण्ड म पढिदिन्छु है त। मलाई यो भजनको 24 मलाई पढ्न मन पर्यो है। भजनको 24 यसरी लेखेको छ। भजन 24 तपाईँ जानुभयो भने यसरी लेखेको हामी पाउँछौँ। 7 पढ्दैछु। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ, हे सनातनका ढोका हो, उच्च हव, तब महिमाका महाराजा प्रवेश गर्नुहुनेछ। यहाँनिर भन्दैछ है, तिमीहरूको ढोकाहरू चाहिँ उच्च बनाउनु अरे है, शिर चाहिँ उठाउनु अरे भन्दैछ है। भन्छ अनि महिमाका महाराजा प्रवेश गर्नुहुनेछ। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थी र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ, हे सनातनका ढोका हो, ती उठाओ, र महिमाका महाराजा प्रवेश गर्नुहुनेछ। यहाँ हुनुहुन्छ महिमाको यो महाराजा चाहिँ को हुनुहुन्छ? सेनाहरूका परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। आमेन। यहाँनिर प्रभुको वचन भन्छ, अब तयार हो है तिमीहरू, अब तयार हुनुपर्छ, किनभने महिमाको महाराजा आउँदैछ। यो प्रभु येशू ख्रीष्टलाई जुन दिन तपाईँले आफ्नो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, तपाईँको हृदयभित्र प्रभु येशू ख्रीष्ट मुक्तिदाता भएर आउनुभयो। तर अब फेरि दोस्रोचोटि प्रभु आउनुहुन्छ, उहाँ चाहिँ संसारको सबै कुराको न्यायकर्ता भएर आउनुहुन्छ है। एकदमै परमेश्वरको सामर्थ्यमा, शक्तिमा, प्रचण्डतामा, महिमामा उहाँ आउनुहुन्छ। अनि यस कारण प्रिय, आज त्यसको लागि पनि तपाईँहरू म तयार हुनु परेको छ है। भनिन्छ कि मैले सुनेको कसरी त्यो जुन चाहिँ इस्टर्न गेट, पूर्वको जुन ढोकाबाट प्रभु येशू प्रवेश गर्नुभयो, त्यो ढोकालाई चाहिँ त्यस बेलाको समयमा पछिबाट जब मुस्लिम्सहरूले त्यो कुरालाई कब्जा गरे, अनि उनीहरूमा एक प्रकारको के भनौँ हल्ला चल्यो अरे कि है त्यो मसाया चाहिँ आउँदैछ आउँदैछ भनेको जस्तो एउटा हल्ला चल्दाखेरि चाहिँ उनीहरू डराएर चाहिँ पछिबाट त्यो ढोका चाहिँ बन्द गरिदियो भन्छ। त्यो ढोका बन्द अहिलेसम्म पनि तपाईँले जेरुसलेममा इस्टर्न गेटमा तपाईँ जानुभयो भने त्यो ढोका बन्द नै छ। तर धेरैवटा कुराहरू हामी सुन्न पाउँछौँ, युट्युबतिर के के सुन्न पाउँछौँ। अहिले त्यो ढोकाको कति भाग चाहिँ चर्किँदैछ भन्छ क्या, त्यो ढोकाको त्यो भागहरू चाहिँ चर्किँदैछ भन्छ। अनि त्यो ढोकाको ठिक इस्टर्न गेटको अगाडिपट्टि चाहिँ उनीहरूले कबरहरू, मान्छेको मरेका डेड बडीहरू चाहिँ उनीहरूले त्यहाँनिर राखिदिए। तपाईँलाई थाहा छ है। अनि तपाईँलाई थाहा छ ज्युजहरू चाहिँ त्यो कब्रस्तान डेड कुराहरूलाई चाहिँ उनीहरूले अपवित्र ठान्छन्, त्यस्ता कुराहरूमा बेसी उनीहरू जाँदैनन्। अनि यस कारणले गर्दाखेरि चाहिँ त्यो महाराजा चाहिँ नआओस् भनेर चाहिँ उनीहरूले त्यस प्रकारको कुराहरू उनीहरूले गरिराखेका छन्। तर र मैले हिजो अस्ति मात्र एउटा स्टडी हेर्दै थिएँ, त्यो कबरको मुनिपट्टि पनि एउटा सिस्मो, एउटा भुइँचालो जस्तो केही कुरा चाहिँ उनीहरूले पत्ता लगाउँदैछन् अरे। कुनै पनि समय त्यहाँनिर भुइँचालो जान सक्छ अनि त्यो कुरा चाहिँ तसनस हुनसक्छ भनेर एउटा रिसर्चले बताउँदैछ। प्रभुलाई धन्यवाद होस् है। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ अनि उहाँ आउँदै हुनुहुन्छ। त्यो इस्टर्न गेट खोलिनेछ एक दिन अनि प्रभु येशू महाराजा चाहिँ प्रवेश गर्नुहुनेछ। अनि आज तपाईँ अनि म चाहिँ तयार हुने समय आएको छ, किनभने प्रभुको समय एकदमै नजिक हुँदै जाँदैछ। एकदमै है, प्रभुको समय, उहाँको समय चाहिँ एकदमै नजिक हुँदै जाँदैछ अनि तपाईँ अनि म चाहिँ अगाडि बढ्न परेको छ। मलाई यो भजनको 8 पनि मलाई पढ्न दिनुहोस्, मलाई साह्रो मनपर्छ है। अनि त्योसँग मलाई मत्तीको एउटा वचनलाई तुलना गर्नु मन परेको छ है। भजनको 8मा तपाईँ जानुभयो भने तपाईँले पाउनुहुन्छ एउटा वचन। भजन 8मा तपाईँ जानुभयो भने भजन 8को 2 पदमा पढ्दैछु। तपाईँका विरोधीहरूको कारणले गर्दा शत्रुहरू र बदला लिनेहरूलाई चुप तुल्याउन बालकहरू र दुध चुस्ने बालकहरूको मुखबाट तपाईँले आफ्नो सामर्थ्यको पर्खाल स्थापित गर्नुभएको छ। जब म तपाईँका औँलाहरूको काम आकाश र तपाईँले नियुक्त गर्नुभएका जुन र ताराहरूलाई विचार गर्दछु। यहाँनिर प्रभुको वचनले भन्दछ कि कसरी परमेश्वरले चाहिँ दुध चुस्ने बालकहरूको मुखबाट तपाईँले आफ्नो सामर्थ्यको पर्खाल स्थापित गर्नुभएको छ। हेर्नुहोस् है, दुध चुस्ने बालक, हामीले सोच्दाखेरि त नानीहरूले के गाउँछ र भनेको जस्तो, तर अहिले मेडिकल धेरैवटा साइन्सले हामीलाई बताउँछ कि नानीहरू पेटमा हुँदादेखि नै उनीहरूभित्र एउटा धुन हुन्छ अरे, एउटा गीत उनीहरूले गाउँछन् प्रिय है, एउटा परमेश्वर जो सृष्टिकर्ता परमेश्वरको गीत चाहिँ उनीहरूले गाउँदछन् भनेर प्रभुका धेरै भनौँ एकदम ज्ञानी मानिसहरूले त्यो कुराको रिसर्च भन्ने गर्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामी भन्छौँ कि कसरी चाहिँ त्यो दुध चुस्ने बालक र मुखबाट तपाईँले आफ्नो सामर्थ्यको पर्खाल स्थापित गर्नुभएको छ है। हाम्रो परमेश्वर चाहिँ तपाईँले मेरो इनोसेन्ट, एकदमै इनोसेन्ट एउटा प्रशंसा अनि आराधनालाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ है। म सोच्छु तपाईँले मेरो स्वर जत्तिकै मिठो जत्तिकै दामी भए पनि स्वर्गदूतहरूले जुन प्रकारले गीत गाउँछ सायद त्यो लेभलमा त पुग्छौँ कि पुग्दैन है। उनीहरूले कस्तो मिठो कोयर, तपाईँ बाइबलमा प्रभु यीशुको जन्ममा हामी पाउँछौँ नि, उनीहरूले गाएको कोयरको कुराहरू हामी पाउँछौँ, कस्तो मिठो गीत गाउँछन् नि। तर तपाईँलाई थाहा छ प्रभु परमेश्वर चाहिँ नि त्यो स्वर्गदूतहरूको गीतभन्दा पनि नि तपाईँको गीतलाई उहाँले मन पराउनुहुन्छ। किन भन्नुहोस् त? किनभने तपाईँको लागि चाहिँ उहाँले क्रुसमा गइकन दाम तिर्नु भएको छ। तपाईँलाई चाहिँ आफ्नो बनाउनको लागि उहाँले रगत दिनुभएको छ प्रिय। यसकारण जब तपाईँले गीत गाउनुहुन्छ नि त्यो गीत मनपर्छ। म यसो परिवारमा हामी बाउ छोराको कोही बेला गिटार बजाउँछौँ, गीत गाउँछौँ, अनि उसले भन्छ पापा म त यसरी नै गाउँछु, लु गा न गा। तर उसले गाएको मलाई मनपर्छ, किन भन्दा ऊ मेरो छोरा हो नि त। उसले गाएको मलाई मनपर्छ है। हेर्नुहोस् है, आज परमेश्वरले पनि आज तपाईँ नि म जस्तो सुकै होस्, हाम्रो कोही बेला प्ल्याक प्ल्याक भएर स्वर जाला है, तर हाम्रो परमेश्वरले हाम्रो स्वर मन पराउनुहुन्छ, हाम्रो हृदयको त्यो गीतलाई उहाँले मन पराउनुहुन्छ। अनि जब तपाईँले गाउनुहुन्छ नि परमेश्वरले त्यो गीत सुन्नुहुन्छ। हिजो पास्टर भएर म हामी पेदोङ गएको थियौँ, उहाँले एउटा अचम्म कुरा गर्नुभयो। कसरी हाम्रो जेम्स आइजकको बाबु, हाम्रो नोएल आइजकको चाहिँ बाजे, उहाँले चाहिँ होइन पास्टर हो गीत गाउँदै गाउँदै कालिम्पोङबाट गीत गाउँदै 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 पेदोङसम्म जानुहुन्थ्यो अरे। है है आमा, आमाले भन्नुभएको अरे, उहाँको आमाले गीत गाउँदै गाउँदै सोच्दै थिएँ म, हामी त गाडीमा जाँदा पनि निकै टाढो पर्छ है, हेर्नुहोस् हिँड्ने त कुरा आएन, हेर्नुहोस् गाउँदै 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 जानुहुन्थ्यो। अनि पास्टरले भन्नुहुँदै थियो त्यस प्रकारको जीवन उहाँले परमेश्वरमा बिताएको कारणले गर्दा उहाँहरूको परिवार, उहाँको सन्तानमा प्रभुको आशिष छ। आमेन। उहाँले हिँड्दै गर्दा पनि प्रभुको गीत, प्रभुको भजन गाइराखेको। मलाई पास्टर रोबर्ट कार्तक एउटा एकदमै मन परेको, उहाँको जीवनको मन परेको कुरा चाहिँ उहाँले हिँड्दै गर्दा पनि टङ्समा घरिघरि अन्य भाषामा परमेश्वरलाई महिमा, परमेश्वरलाई धन्यवादको चढाइराखेको क्या, गरिराखेको, परमेश्वरलाई धन्यवाद भनिराखेको अचम्म लाग्थ्यो मलाई।
है भनिराखेको। एकपल्ट हामी है गान्तोकबाट, त्यति बेला हाम्रो पास्टर रोयल पनि हुनुहुन्थ्यो, उहाँसँग हामी आउँदै थियौँ बाटोमा घरिघरि उहाँ चाहिँ टङ्स अब गर्नुहुन्छ। ब्याकमा चाहिँ हामी कन्भेन्सनबाट फर्किँदै थियौँ हामी। फर्किँदै जाँदाखेरि अब मलाई चाहिँ त्यो समय अन्य भाषा एक दुईवटा शब्द भए पनि आइसकेको थियो, तर पास्टर बुवालाई चाहिँ ठुलो इच्छा अन्य भाषा बोल्ने ठुलो इच्छा थियो उहाँको। त्यहाँ आउँदै गर्दाखेरि चाहिँ अब म चाहिँ अलिक छिटो, उहाँले मलाई भन्नुभएको थियो, भाइ मलाई यो अन्य भाषा चाहिँ मन परेको के आएको छैन हौ भन्नुहुन्थ्यो मलाई नि। त्यो आउँदै गर्दाखेरि अब मौका पाएँ, अगाडि पास्टर रबर्ट कार्तक छ, हामी पछाडि छौँ होइन। अनि जाँदै गर्दाखेरि चाहिँ पास्टर बुवा, हाम्रो यहाँ पास्टर बुवालाई पनि अन्य भाषा चाहिँ साह्रो मन परेको थियो अरे हौ भनेर भनिदिइहालेँ मैले त। अब आउँदै गर्दाखेरि त्यहाँदेखि त पास्टर रबर्ट कार्तक छट्ट घुमेर बोल्नुहोस् बोल्नुहोस् भन्नुभयो क्या। म पनि छक्कै परेँ के हो भने जस्तो भयो। त्यसको बादमा हामी गयौँ, त्यहाँको ड्राइभरलाई पनि पुरा उहाँले सुसमाचार सुनाउनु भयो है। अगाडि एउटा गाडी एक्सिडेन्ट भएको रहेछ, त्यहीँबाट सुनाउनु भयो, हेर्नुहोस् तपाईँहरूको जिन्दगी अनिश्चित छ, तपाईँले प्रभुलाई पाइहाल्नुपर्छ है भनेर उहाँले त्यही घटनाबाट मजाले उहाँले सुसमाचार दिनुभयो। अनि त्यसको बादमा हामी कालिम्पोङ आइपुग्यौँ। त्यसको बादमा पास्टर बुवाले भन्यो, भाइ अब अरूलाई भन्नु त अप्ठ्यारो होला, तर अघि आउँदै गर्दा नि बोल्नुहोस् भन्नु त बोलेँ नि हौ मैले त, टङ्स उहाँले त बोल्नु भएछ। अनि त्यसको बादमा चाहिँ जाउँ आज मेरो घरमा जाउँ ल, तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्, अब गवाई दिनु त अप्ठ्यारो पर्छ होला फेरि गाडीमा बोल्यो भने त है। अनि त्यसको बादमा उहाँको घरमा गएँ, मैले फेरि प्रार्थना गरेँ, अनि उहाँले त्यो टङ्स बोल्नुभयो। आमेन। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। हाम्रो गीत, हाम्रो भजनलाई उहाँले मन पराउनुहुन्छ। हेर्नुहोस् है, आज तपाईँ मेरो जीवनमा त्यो भजन, त्यो गीत छ परमेश्वरले दिनुभएको, त्यो गीत, त्यो भजन जो परमेश्वरले तपाईँको जीवनमा दिनुभएको छ, त्यो गाउनको लागि परमेश्वरले दिनुभएको, तपाईँलाई परमेश्वरले महिमा दिनको लागि दिनुभएको। अनि जब तपाईँ गाउनुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले छुटकारा ल्याउनुहुन्छ। ल, म मत्तीको त्यो भाग पनि म तपाईँलाई पढिदिन मन परेको छ, म त्यो भागमा जाँदैछु है त। मत्ती 21:16 देखि म पढ्दैछु। मत्ती 21:16 देखि। र तिनीहरूले उहाँलाई भने, के सुन्छौ? यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो म सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? दुधे बालक र काखका बालकहरूका मुखबाट तपाईँले स्तुति पुरा गर्नुभयो। आमेन। अघि भजन 8:2 पदलाई प्रभुले ल्याउनुहुन्छ, भन्नुहुन्छ कि दुधे बालक र काखका बालकहरूका मुखबाट तपाईँले स्तुति कम्प्लिट गर्नुभयो अरे, स्तुति पुरा गर्नुभयो अरे। भन्नुभयो तपाईँले मेरो जीवनमा वर्सिपमा, आराधनामा, प्रशंसामा हामीले भजन गर्दै गर्दा हाम्रो नानीहरूको प्रशंसा पनि इम्पोर्टेन्ट छ। उनीहरूले गाएको कुराले चाहिँ कम्प्लिट हुँदो रहेछन्। परमेश्वरको आराधनाका कुराहरू, प्रशंसाका कुराहरू चाहिँ कम्प्लिट हुँदो रहेछन् प्रिय। अनि प्रिय, कतिचोटि हाम्रा नानीहरूलाई हामीले गाउन दिनु, उनीहरूलाई बजाउन दिनु, प्रशंसा गर्न दिनु हामीले पर्छ प्रिय, गर्नुपर्छ है। कोही कोही बेला सायद तपाईँको घरमा गिटार बजाउने नानीहरू छन्, कोही कोही बेला कस्तो कस्तो होला, तर दिनुपर्छ हामीले, उनीहरूले सिक्न दिनुपर्छ, बजाउन दिनुपर्छ, गाउन दिनुपर्छ। जब तपाईँले त्यो गर्नुहुन्छ, उनीहरूले पछिबाट चाहिँ परमेश्वरको कुरालाई निपुणतासँग बजाउँछन्, निपुणतासँग उनीहरूले गाउँछन्। तर सुरु त त्यसरी हुन्छ नि, तर प्रभुको वचन अनुसार कम्प्लिट हुन्छ अरे प्रिय। अनि यो वचनलाई म अर्को पाराले बुझ्न सक्छु कि तपाईँले मेरो जीवनमा जब त्यो इनोसेन्सी, त्यो नानी जस्तै प्रकारको एउटा परमेश्वरमा एउटा प्योर पवित्र आराधना तपाईँले जब गर्नुहुन्छ नि, त्यो आराधनाले चाहिँ परमेश्वरको सिंहासनसम्मै पुग्ने त्यो आराधना रहेछ, होइन? कोही बेला तपाईँले जब गीत गाउँदै हुनुहुन्छ, तपाईँको आँखामा आँसु हुन्छ नि, तपाईँ रुनुहुन्छ होइन, भएको छ तपाईँलाई, गाउनुहुन्छ त त्यो गीतले नै तपाईँको जीवनमा पश्चाताप ल्याउँछ, रिपेन्टेन्स ल्याउँछ। एकजना प्रभुको दासको मैले गवाई सुनेको छु। उहाँ चाहिँ सी बिच, विशेष यो समुद्रको नटको छेउमा उहाँको घर थियो अरे। उहाँ क्रिस्चियन फ्यामिलीमा हुनुहुन्थ्यो, तर प्रभुलाई अप्नाउनु भएको थिएन अरे। अनि एक दिन चाहिँ मछुवाराहरूको चर्च है, फिसर्सम्यानको चर्च, लिटरली फिसरम्यान, उनीहरू एकदम मछुवारा, तर उनीहरू क्रिस्चियन्सहरू। त्यो चर्चमा चाहिँ उहाँ जानुभएछ। अनि त्यो मछुवाराहरूको त्यो गीतलाई उहाँले तब लेखेकै कुरालाई जब गाउन थाल्नुभयो येशू ख्रीष्टको बारेमा, उहाँले क्रुसमा के गर्नुभयो, कति माया गर्नुभयो, कति प्रेम गर्नुभयो, त्यो गीतमा त्यो वर्णन थियो अरे। अनि जब त्यो गाउन थाल्यो, गाउँदा गाउँदै उसको हृदयमा पश्चातापी भयो, ठिकै छ। अनि प्रभुलाई त्यो गीत गाउँदा गाउँदै उसले प्रभुलाई ग्रहण गरे। अनि पछिबाट चाहिँ अहिले उहाँ मिसनरी भएर संसारको विभिन्न ठाउँमा गइकन उहाँले सेवकाई गर्दै हुनुहुन्छ। अनि उहाँले गवाई दिनुहुन्छ, म चाहिँ त्यो मछुवारा कहाँ गीत गाउँदा गाउँदै मैले आफ्नो जीवन परमेश्वरको अगाडि पश्चाताप गरेँ, म रुएँ, परमेश्वरको अगाडि आफ्नो कुराहरू राखेँ, अनि परमेश्वरले मलाई छुनुभयो। अनि त्यो दिन मैले प्रभुलाई ग्रहण गरेँ। अनि त्यहाँदेखि उता मेरो जीवन पनि मैले परमेश्वरको सेवकाईको लागि दिएँ। अनि कालिम्पोङसम्म पनि आउनुभएको थियो उहाँ। उहाँलेको गवाई सुनेर म छक्कै परेँ, है यस्तो पनि हुँदो रहेछ। यहाँ भन्छ, दुधे बालक र कागका बालकहरूको मुखबाट तपाईँले स्तुति पुरा गर्नुभयो र उहाँले तिनीहरूलाई छोडेर सहरबाट निस्केर बेथानीमा गई त्यहाँ बास बस्नुभयो। यहाँनिर प्रभुको वचनले भन्छ कि परमेश्वरले चाहिँ आज तपाईँलाई स्तुति, प्रशंसा, आराधनाका कुरा, वर्सिपका कुराहरू परमेश्वरले तपाईँको जीवनमा ल्याउनु भएको छ, होइन? हामी सधैँ भन्छौँ नि आराधना जीवनशैली हो। अनि मलाई सजिलो प्रकारले भन्दा चाहिँ आराधना चाहिँ जिउने तपाईँको एउटा अंश हो, जिउने भाग हो। तपाईँ कसरी जिउनुहुन्छ त्यो नै आराधना हो वास्तवमा, सजिलो भाषामा भन्नु भनेदेखि है। अब म तपाईँलाई यो प्रकाशित वाक्यको एउटा कुरा म तपाईँ अघि बस्दा बस्दै यो वचनहरू याद आयो, अनि मलाई लाग्यो कि मैले यो वचनहरू तपाईँहरूको अगाडि राख्नुपर्छ। प्रकाशितको 7 अध्यायको 9 पदमा यसरी लेखेको छ, 7 अध्यायको 9 पदमा, यी कुरापछि हेर, कसैले गन्न नसक्ने हरेक जातिबाटको र सबै कुलको र मानिसको र भाषा भाषाको एउटा ठुलो भिड सिंहासन र थुमाको अगाडि सेता लुगा लगाएर हातमा खजुरका हाँगाहरू लिएर उभिरहेका मैले देखेँ र ठुलो स्वरले यसो भनेर ती कराउँदो रहेछन्, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सबै स्वर्गदूतहरू सिंहासन, धर्मगुरुहरू, जीवित जीवातहरूका वरिपरि उभिरहेका थिए र तिनीहरू सिंहासनका सामने घोप्टो परेर यसो भनेर परमेश्वरलाई दण्डवत गरे, आमेन, हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, ज्ञान, धन्यवाद, आदर, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन। यहाँनिर है कस्तो मजाको त्यो के भन्नु एउटा कन्फिगुरेसन भन्छ नि, एक प्रकारको मिलाहट छ क्या त्यहाँनिर। यहाँनिर होइन गर्न नसक्ने सबै जातिबाट अरे, हरेक जातिबाट कस्तो हुन्छ होला त्यो वर्सिप है, सबै जातिबाट। हिजो हामी पेदोङमा जाँदाखेरि त्यहाँ आराधना स्कुलको 25 वर्ष थियो, हामी पास्टरबाटमा हामी गएको थियौँ। अनि त्यहाँनिर अन्तमा चाहिँ आत्मा बलि झै भन्ने एउटा गीत गाउन थाल्यो। अनि त्यो गीतमा भनेको थियो कि सबै जाति जाति र भाषा र कुलबाट तपाईँलाई एक दिन तपाईँलाई आराधना गर्छ। अनि जब त्यो गीत त्यहाँ गाइराखेको थियो अन्तमा, अनि मैले सोचेँ वास्तवमा आराधनाको निष्कर्ष चाहिँ त्यही हो, सबै जाति भाषा कुल सबैले परमेश्वरलाई आराधना। अनि यहाँ त स्वर्गदूतहरू पनि भनेको छ, हेर्नुहोस् न कस्तो हुन्छ होला, समुद्रको त्यो वेल, माछा, डल्फिन, सबै क्रिएसन, अनि तपाईँ अनि म पनि, एन्जल्सहरू सबैले एकैचोटि आराधना गर्दा कस्तो हुन्छ होला। कहिले त कल्पना गर्नुभएको छ त्यो कस्तो आराधना हुन्छ होला। अनि त्यो आराधनाले चाहिँ पर्खिराखेको छ। आमेन। हामी त अहिले मलाई लाग्छ हामी त अहिले प्रभुको उपस्थितिमा प्र्याक्टिस मात्रै गर्दैछौँ कि जस्तो पनि लाग्छ घरिघरि यहाँनिर है। तर एक दिन यस्तो समय आउँछ, सबै भाषा, सबै कुल, सबैजना मिलेर परमेश्वरलाई आराधना गर्नेछ, परमेश्वरलाई महिमा दिनेछ। अनि जब हामी त्यस प्रकारले प्रभुलाई आराधना गर्दछौँ, परमेश्वरको महिमा, परमेश्वरको उपस्थितिलाई तपाईँ मेरो जीवनमा हामी अनुभव गर्न सक्छौँ। मैले यसो विचार गर्दै थिएँ, प्रभु येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभयो अनि त्यसको भोलिपल्ट उहाँले त्यो नेभाराको रुख जसले फल फलाएको थिएन, उसले प्रभुले त्यसलाई सराप्नु पनि भएको छ है। तपाईँलाई थाहा छ, अबदेखि कसैले पनि नखाओस् त्यो फलबाट भनेको छ है, अलिक कडा पनि छ त्यो कुरा। त्यसको बादमा चाहिँ हामी के पाउँछौँ भनेदेखि चाहिँ यरूशलेमको मन्दिरमा गएर उहाँले सबै कुरालाई उहाँले हटाइदिनु भएको छ, सबै कुराहरू होइन, त्यो कुराहरू हटाउनु भएको छ। अनि त्यसको बादमा हामी पाउँछौँ कि कसरी उहाँ यरूशलेमलाई हेरेर रुनु पनि भएको छ, रुनु पनि भएको छ।
अनि यस प्रकारले गर्दाखेरि यो पाम सन्डे चाहिँ केवल परमेश्वरलाई प्रशंसा आराधना मात्र होइन रहेछ, तर येशू ख्रिस्टले चाहिँ तपाईँ अनि मलाई त्यो प्रार्थना पनि चाहनुहुँदो रहेछ, त्यो इन्टरसेसन। अनि जुन इन्टरसेसनमा चाहिँ सबै जातिको लागि, सबै भाषाको लागि, सबै कुलको लागि चाहिँ अन्तर्विन्ती गर्नु आवश्यक छ प्रिय। अघि है हाम्रो आदरणीय एल्डर चन्द्रमान योन्जनज्यूले हाम्रो आमाको त्यति बेलाको समयमा हाम्रो आमाहरूको प्रार्थनाको कुरा गर्दै हुनुहुन्थ्यो। पक्का हो, ठिकै हो, उहाँहरू धेरै समय प्रार्थनामा बस्नुहुन्थ्यो है। मलाई खुब याद आउँछ त्यति बेलाको समयमा उनीहरूको लाइफस्टाइल नै प्रेयर भएको थियो, लाइफस्टाइल नै। उनीहरू हाम्रो सन्तोष दाजुको आमा, मेरो आमा हुनुहुन्थ्यो, यहाँ रिबेका है, अहिले पनि प्रभुको छोरी हुनुहुन्छ, प्रभुले उहाँलाई आयु दिनुभएको छ। र उहाँहरू कतिजना बसिकन उहाँहरू प्रार्थना गर्नुहुन्थ्यो। मलाई एकदम याद आउँछ। हाम्रो बडीको मलाई अचम्म लाग्छ, उहाँले कहिले स्कुल जानु भएन, तर उहाँको अन्य भाषा चाहिँ इङ्ग्लिसमा बोल्नुहुन्थ्यो उहाँले। इङ्ग्लिसमा अचम्म लाग्छ मलाई। अनि धेरैचोटि उहाँले दुष्ट आत्मा टाँट्दा चाहिँ देख्नुहुन्थ्यो उहाँले, अनि राम्रै खेद्नुहुन्थ्यो उहाँले। अचम्म लाग्थ्यो मलाई, राम्रै खेद्नु भएको, आँगनमा निस्केर जाँदैनस् जाँदैनस् भन्दै निस्केर खेद्नु भएको उहाँले। अनि अचम्म हामीले देख्थ्यौँ थियो। अब हेर्नुहोस् है, परमेश्वर हाम्रो आमाहरूको प्रार्थनालाई सुन्नुहुन्छ। अनि अहिले हाम्रो आमाहरू पनि धेरै प्रार्थना गर्नुहुन्छ, हाम्रो बाबुहरू प्रार्थना गर्नुहुन्छ, हाम्रो मण्डलीका जवानहरू सबै तपाईँहरू प्रार्थनामा बिताउनुहुन्छ, हामी अगुवाहरू प्रार्थनामा छौँ। तर त्यो प्रार्थनाको त्यो बिउ चाहिँ त्यो आमाहरूले छर्नुभयो। अनि त्यो प्रार्थना म चाहिँ भन्छु अहिले मरेको छैन त्यो प्रार्थना। पास्टर बाले मलाई भन्नुहुन्थ्यो एक समय, मलाई एन्करेज पनि भएको थियो, मेरो आमाप्रति मलाई एउटा आदर पनि भयो। हाम्रो चर्च कन्स्ट्रक्सन हुँदा फर्स्ट केही पैसा मेरो आमाले उहाँलाई दिनुभयो। अनि कति समयसम्म उहाँले त्यो कुरालाई चलाउनु भएन भन्नुहुन्थ्यो, मलाई आदर लाग्थ्यो। उहाँले भन्नुहुन्थ्यो तिमी चर्च हुनुपर्छ, हाम्रो चर्च हुनुपर्छ भन्ने उहाँहरूको इच्छा है। हामी त सानो ठाउँमा थियो त्यति बेला है, तर न्यानो थियो प्रभुको उपस्थिति, अहिले पनि यहाँ न्यानो छ। तर समयअनुसार प्रभुले हामीलाई परिवर्तन गर्दै लानुहुन्छ। आमेन। हाम्रो जीवनमा इतिहास हुनुपर्छ, हाम्रो जीवनमा हिस्ट्री हुनुपर्छ। अनि मलाई लाग्छ हरेक मण्डलीको इतिहास छ, तर इतिहास सँगसँगै हाम्रो जीवनमा भिजन पनि हुनु पर्यो। अब उता परमेश्वरले हामीलाई कता लगिराख्नु भएको छ है, त्यो दर्शनमा अब हामी हेर्नुपर्छ प्रिय। यस कारणले हामी प्रार्थनाको कुरालाई पनि हामी स्थान दियौँ प्रिय। अनि प्रभुलाई भनौँ, प्रभु म तपाईँको चरणमा आउँछु, तपाईँलाई कसरी महिमा दिनुपर्ने मलाई सहायता गर्नुहोस्। प्रभुले एकैचोटि मन्दिरलाई पनि सफा गर्नुभएको छैन। तपाईँले मर्कुसको 11:9-11 हेर्नुहोस्। प्रभुले पहिला चाहिँ अब्जर्भ गर्नुभएको छ मन्दिरलाई, पहिला राम्रो हेर्नु भएको छ, सबै एक्टिभिटिज के गर्दैछ राम्रो हेर्नु। त्यसको भोलिपल्ट मात्रै उहाँले मन्दिरलाई सफा गर्नुभएको छ है। तपाईँले मेरो जीवनमा परमेश्वरले पनि अब्जर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई। पहिला चाहिँ तपाईँलाई निहाल्नुहुन्छ, हेर्नुहुन्छ, त्यसको बादमा चाहिँ उहाँले स्यान्टिफाई गर्नुहुन्छ, पवित्रकरण गर्नुहुन्छ है। प्रभुले अनुग्रह गर्नु कि तपाईँ मेरो आराधना, तपाईँ मेरो परमेश्वरतर्फको भक्ति, परमेश्वरलाई महिमा दिने कुरा चाहिँ नटुङ्गिएको होस्। मैले सुरुमा भने जस्तै त्यो नम्रतामा हामी आउन सकौँ, प्रभुलाई हाम्रो जीवनमा लिएर हामी हिँड्न सकौँ, हाम्रो जीवनमा प्रभुको सम्मान हाम्रो जीवनमा आएको होस्। अनि जब हामी आराधना गर्छौँ प्रभुलाई महिमा होस् है। मैले पहिला यो पाम सन्डे गीत बनाएको थिएँ, हामीलाई रोकेदेखि ढुङ्गाले गाउँछ गीत भनेर। त्यति बेला नानीले यस्तो गरेर गाउँथ्यो है, मलाई खुब याद आउँछ, हामीलाई रोकेदेखि ढुङ्गाले गाउँछ गीत। हेर्नुहोस् है, आज तपाईँ अनि मेरो जीवनमा केही कुराले पनि आराधना गर्न, प्रशंसा गर्न रोक्नु भएन है। प्रभुलाई महिमा दिइरहनु पर्यो। अनि जब तपाईँले परमेश्वरलाई आराधना गर्नुहुन्छ, महिमा गर्नुहुन्छ, परमेश्वरको सेखेनिया ग्लोरी, उहाँको महिमाको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। प्रभु येशू ख्रीष्ट अझै पनि जिउँदै हुनुहुन्छ अनि उहाँ राजाहरूको महाराजा तपाईँ अनि मलाई लिन भेट्न आउँदै हुनुहुन्छ। यस कारणले गर्दा प्रिय हामी पनि तयार हुनुपर्छ। इस्टर्न गेट पनि कता कता फुट्दैछ, अब त्यो भागहरूमा चिन्हहरू देखा पर्दैछ। तपाईँले देख्नु भने यरुसलेमलाई हेरेर प्रभु रुनु भएको 70 एडीमा जुन प्रकारको तहसनहस भयो, तर अहिले पनि हेर्नुहोस् न यरुसलेम, इजरायललाई हेर्नुहोस् त, 52 मुस्लिम कन्ट्रिजहरू होइन, आज जुन प्रकारको अवस्था छ उनीहरूको संसारमा अहिले एन्टिसेमिटिजम भन्छ, यहुदीहरूप्रतिको घृणा एकदमै बढेर गइरहेको छ। अनि एउटा यस्तो समय आउँछ यरुसलेमलाई फेरि पनि घेरो लाउने समय आउँदैछ। तर त्यो हुनभन्दा अगाडि नै प्रभुले आफ्नो वचनमा ऱ्याप्चरको कुरा गर्नुभएको छ। अनि तपाईँ अनि म चाहिँ प्रभुको घरमा हुन्छौँ है, प्रभुको राज्यमा हुन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा त्यो ह्युमिलिटी, त्यो नम्रता ल्याऊ, ताकि तपाईँ राजाहरूको महाराजालाई म स्वागत जनाउन सकौँ, तपाईँलाई आराधना गर्न सकौँ। जाति जाति भाषा भाषा कुलले तपाईँलाई आराधना गर्दा त्यो समूहमा, त्यो भिडमा म पनि हुन सकौँ अनि त्यो भिडबाट प्रभु म तपाईँलाई महिमा दिन सकौँ। आउनुहोस् हामी प्रभुलाई एकछिन हामी प्रभुलाई भनौँ, प्रभु तपाईँलाई म आराधना गर्न चाहन्छु, तपाईँलाई म प्रशंसा गर्न चाहन्छु, प्रभु तपाईँले मलाई सिकाउनुहोस्। आउनुहोस् एकछिन प्रार्थना गरौँ न। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको वचनको लागि धन्यवाद। प्रभु तपाईँले हाम्रो जीवनमा त्यो नम्रता खोजिराख्नु भएको, प्रभु आज हामी तपाईँको उपस्थितिमा हामी छौँ। प्रभु सबै भाषा र कुलले तपाईँलाई आराधना गर्ने, प्रभु तपाईँलाई महिमा दिने दिनहरू आइराखेको छ। हे परमेश्वर, हामी पनि त्यो भिडभित्र हुन चाहन्छौँ अनि तपाईँ परमेश्वरलाई महिमा दिन चाहन्छौँ। प्रभु हामीलाई तयार गर्नुहोस्, हामी तपाईँलाई welcome गर्छौँ अनि तपाईँलाई हामी आराधना गर्छौँ। प्रभु हाम्रो राजाको महाराजा, प्रभुको महाप्रभु येशू, तपाईँलाई हामी आराधना गर्छौँ, तपाईँलाई हामी महिमा दिन्छौँ। प्रभु धन्यवाद छ, तपाईँ येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ अनि हामीसँग तपाईँ जो प्रभु हुनुहुन्छ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हाम्रा शिरहरू हामी उचाल्दछौँ। प्रभु हाम्रो गेट्सहरूलाई ठुलो बनाउन चाहन्छौँ। प्रभु हाम्रो हृदयलाई ठुलो बनाउन चाहन्छौँ। महिमाको महाराजा आउनुहोस्, प्रवेश गर्नुहोस्, आफ्नो मण्डलीमा प्रवेश गर्नुहोस्, आफ्नो उपस्थिति र अभिषेकमा प्रवेश गर्नुहोस् र हामी हरेकको जीवनमा परमेश्वर तपाईँको रिभाइभल ल्याउनुहोस्, तपाईँको छुटकारा ल्याउनुहोस्, तपाईँको छुवाईलाई हामी महसुस गर्न सकौँ, तपाईँको नजिकमा बसेर प्रार्थना गर्ने हामीलाई बनाउनुहोस्, तपाईँलाई आराधना गर्ने बनाउनुहोस्। प्रभु हामी सबै जातिको लागि प्रार्थना गर्न चाहन्छौँ, सबै भाषा अनि कुलबाट हामी तपाईँलाई आराधना गर्न चाहन्छौँ। हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्। येशू ख्रीष्ट तपाईँको जिउँदो अनि पवित्र नाउँमा आमेन। यहाँदेखि यसो।